ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति भवतु। र नयाँ कार्यकालको पूर्ण सफलता हजुरलाई बधाई छ हजुर।
निर्वाचित भइसके पछाडि पहिलो निर्णय अब मेयरको पदबहालीका क्रममा पहिलो निर्णय भरतपुर महानगरपालिकाको एउटा महत्त्वपूर्ण निर्णय भएको छ भन्ने मैले महसुस गरेको छु। त्यसमा खास गरेर महिला, मैले हिजो पनि भनेको थिएँ, महिलासँग सम्बन्धित र यो विपन्नलाई पनि अलिकति त्यसले सहयोग पुग्ने खालको निर्णय हुनेछ भनेर मैले भनेको थिएँ। दुईवटा निर्णय आज हामीले गरेका छौँ। एउटा चाहिँ भरतपुर महानगरपालिकाभित्र जन्मने छोरीहरू, आजको मितिदेखि महानगरपालिकाभित्र जन्मने छोरीहरूलाई हामीले बिमा गर्ने भनेर एउटा त्यो निर्णय गरेका छौँ सबै छोरीहरूका लागि, किनकि स्वास्थ्य बिमा र के अरे जीवन बिमा गर्ने त्यो निर्णय गरेका छौँ।
स्वास्थ्य बिमा।
र अर्को हामीले भरतपुर महानगरपालिकावासी यहाँका सेवाग्राहीहरूलाई यो खानेपानीमा शुल्कमा केही अब छुट दिने र महानगरपालिकाले यो शुल्क तिर्ने गरी विपन्नहरूलाई नै लक्षित गरेर त्यो खालको निर्णय, दुईवटा निर्णय एकदम एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। यसले आम अब महिला मात्रै होइन र महानगरवासी जनसमुदायहरू आजका लागि मात्रै होइन भोलिसम्मका लागि पनि यसले एउटा दूरगामी महत्त्व राख्छ भन्ने मैले महसुस गरेको छु। धेरै नै ऐतिहासिक निर्णय भएको छ।
यो खानेपानी चाहिँ विपन्नका लागि मात्रै हो, शुल्क छुट।
सबैका लागि, महानगरवासी सबैका लागि 7000 लिटरसम्मका लागि महानगरपालिकाले पुरै शुल्क तिर्दिने भयो।
बिमा चाहिँ कति जतिको के हुन्छ?
जीवन बिमा 1 लाख हो, 15 वर्षका लागि 1 लाख हो।
भनेको जन्मिने बित्तिकै हुने भयो कस्तो?
जन्मने बित्तिकै हुने भयो। सरकारी स्वास्थ्य संस्था, सरकारी हस्पिटल, महानगरपालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूमा जन्मनेहरूलाई महानगरवासी, यहाँ मात्रै होइन, महानगरवासी हुँदाखेरि जहाँ जन्मे पनि महानगरवासी हुनु पर्यो, त्यो प्रमाणित हुनु पर्यो। त्यसका लागि सबैका लागि
कार्यान्वयन यही आर्थिक वर्षबाट हो कि आउने आर्थिक वर्ष?
अब आउने नयाँ यही आर्थिक वर्ष नयाँ नयाँ हजुर हजुर
आजैबाट सुरु भयो। यो निर्णयलाई अलिकति कार्यकारी साथीले अझै अलिकति क्लियरिफाई गरिदिनु।
अलिक अलि।
सबै आउँछ है,
आजलाई यतिकै भयो, पछि फेरि।
महानगरपालिकाको यो चासोको साथ हेरिएको निर्वाचनमा यहाँका सचेत र महान नागरिकहरूको विवेकपूर्ण छनौटको आज नतिजा प्राप्त भएको छ र हामीले भर्खरै नवनिर्वाचित नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई हामीले स्वागत गरिसक्यौँ र उहाँहरूले पदभार ग्रहण गरिसक्नु भएको छ र जनताको भारी मतसहित पुनः जनताको सेवा गर्ने अवसर प्राप्त गर्नुभएकोमा र जनताको मनमनमा बस्न सफल श्रद्धेय नगर प्रमुख श्री रेणु दाहालज्यू तथा नगर उपप्रमुख श्री चित्रसेन अधिकारीज्यू तथा सम्पूर्ण वडा सचिवहरू तथा सम्पूर्ण वडा सदस्यज्यूहरूलाई म भरतपुर महानगरपालिकाको परिवारतर्फबाट म हार्दिक बधाई तथा सफल कार्य सफलताको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
केशव महर्जनज्यूलाई धेरै धेरै बधाई छ। त्यसै गरी वार्ड नम्बर 2 का नवनिर्वाचित वडाध्यक्ष श्री मनोज राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष श्री युद्ध प्रसाद श्रेष्ठज्यूलाई स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष श्री कृष्णलाल श्रेष्ठज्यूलाई, त्यसैगरी वडा नम्बर 7 का वडाध्यक्ष श्री राजेन्द्रमणि काफ्लेज्यूलाई हार्दिक बधाई साथ आमन्त्रण गर्दछु।
विकासजी यहाँ
त्यसैगरी
अलि ग्याप ग्याप गरेर आइदिनु पऱ्यो है, अलि मिडिया फ्रेन्डली भइदिनु पऱ्यो है।
नवनिर्वाचित वडाध्यक्ष श्री यमलाल कणेज्यूलाई
यताबाट रान्दा यताबाट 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 अलि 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 यता फर्किनु पऱ्यो। एकछिन होल्ड होल्ड हो।
10 का नवनिर्वाचित वडाध्यक्ष श्री परमेश्वर खनालज्यूलाई हार्दिक स्वागत ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 13 का नवनिर्वाचित वडाध्यक्ष राजेन्द्र साखीज्यूलाई हार्दिक अनुरोध गर्दछु, मञ्चमा निमन्त्रणा गर्दछु। श्री कृष्ण देवकोटाज्यूलाई वडा नम्बर 16 का नवनिर्वाचित वडाध्यक्ष श्री वडा नम्बर 17 का नवनिर्वाचित वडाध्यक्ष श्री ललितमान तामाङज्यूलाई हार्दिक आमन्त्रण गर्दछु,
यता यता दाइ, यता दाइ, एकचोटि यता
मञ्चमा निमन्त्रणा गर्दछु। वडा नम्बर 19 का वडाध्यक्ष श्री 20 का वडाध्यक्ष श्री मुक्ति प्रसाद घलेज्यूलाई स्वागत ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ल, यता एकछिन है, यता यता
कृष्ण कुमार गुरुङज्यूलाई स्वागत ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्वागत ग्रहणका लागि हार्दिक निमन्त्रणा गर्दछु।
दाइ, यता यता हमाल यता यता, रेडी, ओके, thank you.
वडा नम्बर 3 मञ्चमा आई स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलि यता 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 एकचोटि यता,
वडा नम्बर 24 का
ल
वडा, त्यसै गरी वडा नम्बर 25 का वडाध्यक्ष श्री छविलाल सिंह, वडा नम्बर 26 का नवनिर्वाचित वडाध्यक्ष श्री ज्ञानप्रसाद खनालज्यूलाई स्वागत ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
यता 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 बिन्ता यता
वडा नम्बर 27 का, त्यसै गरी वडा नम्बर 28 का वडाध्यक्ष दण्डपानी रिजालज्यूलाई स्वागत ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष सूर्यबहादुर गुरुङज्यूलाई स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उतै उतै दाइ, उतै उतै दाइ, एकछिन हट्दै, एकछिन बिस्तारै
वडाध्यक्षज्यूहरूको स्वागत सँगसँगै हामी 29 वडाका नवनिर्वाचित वडा सदस्यज्यूहरू वडा नम्बर 1 बाट नै वडा सदस्यज्यू
अब जानु दाइ, जानु ल ल, thank you
क्रमशः 1 का नवनिर्वाचित वडा सदस्य, वडा नम्बर 1 का नवनिर्वाचित वडा सदस्य श्री रमा परियारज्यू, वडा नम्बर 1 का नवनिर्वाचित वडा राजु गुरुङज्यू।
दाइ। दाइ हेलो दाइ, यता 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 दाइ, यता दाइ, यता।
त्यसै गरी वडा नम्बर 2 बाट।
दोस्रो लोकतन्त्र तथा गणतन्त्रपछि दोस्रो चरणको निर्वाचितबाट जुन निर्वाचित भएर आउनुभएको छ नवनिर्वाचित मेयर लगायत 29 वार्डका वार्डाध्यक्ष तथा वार्ड सदस्यहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो दलबाट उठिएको उम्मेदवार भन्ने सिलसिला त्यो निर्वाचन अवधिभित्र मात्रै रहेको हो भन्ने हामी सबैले बुझ्नुपर्ने हुन्छ। र आज हिजो हामी निर्वाचनका प्रमुख लगायतबाट हामी शपथ ग्रहण गरेर आइसकेका छौँ। हामी शपथ ग्रहण गर्दा हामीले व्यक्त गरेका निर्वाचन आयोग लगायत नगर नवनिर्वाचित मेयरले तपाईँ हामीलाई शपथ खुवाउनु भएको छ। त्यो शपथ ग्रहणको महत्त्वपूर्ण शब्दावलीलाई हामीले अब ग्रहण गरी त्यसको मर्म र भाव अनुसारले यो भरतपुर महानगरपालिकामा हामीले विकास गर्नुपर्ने गर्नु आवश्यक छ। र हाम्रा दलहरू त्यो दिनसम्म रहे निर्वाचन अवधिसम्म। तपाईँ हामी आज स्वागत तथा सम्मान हामी वर्तमान निर्वाचितलाई स्वागत गरेका छौँ। निवर्तमानहरूलाई हामीले विदाई गर्ने जुन कार्यक्रम छ। अब हामी भरतपुर महानगरपालिकाको जो स्वागत भएर निर्वाचित मेयर लगायत उपमेयर र सम्पूर्ण जनप्रतिनिधिले हामी दलको अब हामी पार्टीको आफ्नो ठाउँमा यो परिसर महानगरपालिकाको मुख्य कार्यालय र तपाईँहरू बसेको वार्ड कार्यालयको परिसरभित्र बाहिर काहीँ कतै हुन सक्ला, तर यो 5 वर्ष तपाईँ हामीलाई भरतपुर महानगरपालिकाको वासीले यो महानगरपालिकाको विकासलाई अगाडि बढाउनको लागि जुन जिम्मेवार दिएको छ, त्यसमा दल र पार्टीभन्दा बाहिर निस्केर तपाईँ हामी सबैले त्यसलाई बुझेर हामी सिङ्गो जनप्रतिनिधि बन्नुपर्छ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र विकासका क्रमहरू भरतपुर महानगरपालिकाको हामीले समग्र सहयात्रा, मैले अहिले भने हामी दलका प्रतिनिधि होइनौँ, यो महानगरपालिकावासीले हामीलाई जनप्रतिनिधित्वको पुनः कसैलाई पुनः निर्वाचित गरेको छ, कसै तपाईँहरू नवनिर्वाचित नयाँ अनुहारहरू आउनुभएको छ। भित्र रहेका व्यापारिक, बौद्धिक, शैक्षिक, डाक्टर लगायतका प्राज्ञिक सबैको सल्लाह सुझाव अनुसारले तपाईँ हामी एउटा कामका सिलसिलाले जनप्रतिनिधि बन्यौँ होला। यो महानगरपालिकाभित्र सबै थरीका विज्ञहरू र उत्कृष्ट व्यक्तित्वहरूको बसोबास गरेको भरतपुर महानगरपालिका हो। उहाँहरूका पनि हामीले सम्मान, उच्च सम्मानको साथ उहाँहरूका कार्यदक्षता र स्किललाई हामीले ग्रहण गरेर यो महानगरपालिकामा परिणाममुखी बनाउनु पर्ने दायित्व हामी कहाँ हुन सक्छ। हामी त्यो उसको पनि अपेक्षा र को रूपले रहेका छौँ। र म धेरै कुरा नराखिकन हामीले अहिले भने म न्याय उपमेयरको रूपले रहेको हिसाबले एउटा न्यायिक क्षेत्रको पनि महत्त्वपूर्ण नेतृत्व गर्नुपर्ने दायित्व, नगरवासीहरू सबै सक्षम छ भन्ने लाग्दैन। हामी महानगरपालिकाको वर्णन तपाईँ हामी सबैलाई थाहा छ। पहाडदेखि लिएर तल्लो गाउँ लगायतका जङ्गलका र खोलाका किनारमा बसोबास गरे विविध जाति र संस्कृतिका वेशभूषाका हामी वासी छौँ। र त्यस हिसाबले समग्र विकास गर्ने कुरा र त्यो उहाँहरूको सबैको चेतना उठाउनु पर्ने कुरा र समान विकास गर्नुपर्ने दायित्व त्यत्तिकै होला। हामीले सुरुवात गरिसकेका छौँ। विगतमा नै भरतपुर महानगरपालिका न्यायिक क्षेत्रमा उत्कृष्ट रूपले रहेको त्यसलाई अझ निखार लिएर आएर उत्कृष्ट बनाउनु पर्ने दायित्व, काहीँ कतै जनताको गुनासोहरू सकेसम्म अदालतमा नपुगोस्, त्यहीँका जनप्रतिनिधि र मध्यस्थकर्ता हरेक ठाउँमा वार्डमा छन् भएको छ। हामीले सल्लाह गरेर यो महानगरपालिकालाई विगतमा गरेको महिलाप्रतिको स्वास्थ्य सम्बन्धीको टिकटको विषयलाई भइसकेको छ, त्यसैलाई अनुसरण गरी अन्य पालिकामा सुरुवात भएको छ। र अहिले गरेको निर्णय म नवनिर्वाचित नगर प्रमुखलाई नै जानकारी गराउने मैले व्यक्त गर्न चाहिनँ।
धेरै भन्नु छैन, किनकि अब यहाँ धेरै भन्नुपर्ने पनि छैन। नयाँ अनुहार पनि होइन, पुरानै अनुहार, पुरानै काम, पुरानै निरन्तरता र अब सबै हामीले जाने बुझेकै कुराहरू छ। यसर्थ मैले धेरै भन्नुपर्ने पनि मैले आवश्यकता महसुस गरेको छैन। नयाँ जनप्रतिनिधि भएदेखि यति बेला धेरै विषयवस्तुहरू, आफ्ना प्रतिबद्धताहरू, म यो गर्छु म त्यो गर्छु भन्ने खालका प्रतिबद्धताहरू यहाँ आउँथ्यो होला, तर हामी विगतमा धेरै कामहरू हामीले सुरुवात गरिसकेका छौँ। अब हामी गर्नुपर्ने केही अधुरा कामहरू छन्, नगरी नहुने कामहरू छन्, ती कामलाई हामीले प्राथमिकतामा राख्नुपर्नेछ र हामीलाई सबै चिजहरूको एउटा राम्रो अनुभव हामीले प्राप्त गरेका छौँ र विगतका अनुभवहरू र अब भोलिको आवश्यकताहरूलाई ध्यानमा राखेर हामीले योजनाबद्ध एउटा खाका बनाएर अगाडि बढ्नेछौँ भन्ने पनि यहाँको बिचमा म विश्वास दिलाउन चाहन्छु। र पहिलो म खास गरेर यहाँ निर्वाचित जनप्रतिनिधिहरू अहिले यो 79 वैशाख 30 गतेको निर्वाचनबाट निर्वाचित भएर आउनुभएका वडा अध्यक्षज्यूहरू, नगर सदस्यज्यूहरू सबैलाई म महानगरपालिकाकै तर्फबाट प्रमुख हैसियतबाट यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यकालको पूर्ण सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी निवर्तमान वडा अध्यक्षज्यूहरू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, सबै जनप्रतिनिधि निवर्तमान साथीहरूलाई पनि यहाँहरू सबैलाई पनि म हार्दिक हार्दिक बधाई र यहाँहरूको कामको, विगतको कामको उच्च मूल्याङ्कन सम्मान व्यक्त गर्न चाहन्छु। केही केही हामी पुराना पनि छौँ, धेरै जस्तो हामी अधिकांश नयाँ अनुहार छौँ। हामीले विगतको हाम्रो यो टिम, महानगरपालिकाको टिम के कसरी काम गर्यो भन्ने कुराको विगतलाई फर्केर हेर्नका लागि पनि म नयाँ टिमलाई म आग्रह गर्न चाहन्छु। हामी महानगरपालिकामा हामीले राजनीति गरेनौँ, हामीले राजनीतिक खिचोतानी पनि गरेनौँ। महानगरपालिकामा सिङ्गो महानगरपालिका एउटा परिवार, एउटा घर, एउटा परिवार, एउटा टिम भएर हामीले काम गऱ्यौँ। त्यस्ता ठुल्ठुला समस्याहरू आउँदाखेरि पनि हामीले सहज ढङ्गबाट ती समस्याहरूलाई, ती खालका अब अप्ठ्याराहरूलाई हामीले चिर्दै हामी अगाडि बढ्यौँ र महानगरवासी जनतालाई कसरी खुसी दिने, महानगरपालिकाको समग्र विकासमा कसरी हामी बढीभन्दा बढी थोरै समयमा धेरै काम गर्ने, कसरी हामीले काम सम्पन्न गर्ने, फत्ते गर्ने भन्ने हिसाबले मात्रै हामी तल्लीन भयौँ र हामीले योजनाहरू खाकाहरू बुन्यौँ र हामीले त्यो खालको बृहत छलफलहरू हामीले सहकार्य एउटा चाहिँ सन्तुलित ढङ्गबाट सबैसँग समन्वय गरेर सहकार्य गरेर हामी जनप्रतिनिधिको टिम मात्रै होइन, राष्ट्र सेवा कर्मचारी साथीहरू खास गरेर प्रशासन संयन्त्र पनि भरतपुर महानगरपालिकाको र समग्र र राष्ट्र सेवा कर्मचारीको तर्फबाट पनि हामीले भरपुर सहयोग पायौँ। मैले भन्न खोजेको सबै जनप्रतिनिधिहरूलाई विगतलाई पनि हेरेर अब आगामी दिनमा अझ हामी साझा कसरी बन्ने, महानगरपालिका एउटै टिम, हामीले एउटा चाहिँ टिम स्पिरिटका आधारमा एउटै घर एउटा परिवार हो भनेर हामी अगाडि बढ्न जरुरी छ। हामी स्थानीय सरकार राजनीति गर्ने थलो होइन, यो जनतालाई सेवा प्रवाह गर्ने थलो हो। कसरी जनतालाई बढीभन्दा बढी सेवा दिने, जनतालाई बढीभन्दा बढी खुसी दिने, भरतपुर महानगरपालिकाको विकास छोटो समयमा धेरै विकास गर्ने भन्नेतर्फ पनि हाम्रो सबैको ध्यान त्यहाँनिर केन्द्रित हुन जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, म परीक्षण भएर आएको छु, एउटा जनप्रतिनिधिको हिसाबले 5 वर्ष कार्यकाल जनताको बिचमा रहेर आफ्ना कार्य सम्पादन गरेर आएको छु। विगतमा केही कमी कमजोरीहरू भयो होला, नियतवश नभइकन भुलवश भएका कमी कमजोरीहरूलाई पनि अबको कार्यकाल मेरा लागि अवसर पनि हो, चुनौती पनि हो। अवसरको रूपमा यसलाई चाहिँ मैले एउटा अवसरलाई एउटा चाहिँ भरपुर यसलाई चाहिँ सदुपयोग गरेर जनताको अपेक्षा र भावना अनुसार अगाडि बढ्ने मैले प्रतिबद्धता व्यक्त गरी पनि सकेको छु। फेरि महानगरपालिकामा हामीले गर्नुपर्ने धेरै कामहरू छन्, धेरै छन्, अझै ठुला ठुला पूर्वाधारका योजनाहरूलाई हामीले सम्पन्न गर्नुपर्नेछ। अब आउने नेपाल सरकारको नयाँ नीति कार्यक्रम बजेटमा पनि हामीले चाहे निर्वाचनका दौरानमा, अहिले निर्वाचनको दौरानमा हामी हारिएला या जितिएला, तर पनि हामीले सुरुवात गरेका कामहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले नीति कार्यक्रम बन्दै गर्दाखेरि, सङ्घीय सरकारको नीति कार्यक्रम बन्दै गर्दाखेरि पनि हामीले उम्मेदवारको हिसाबले पनि सकेसम्म त्यसमा चाहिँ योजनाहरू नछुटुन् भनेर पनि हामीले सक्रिय पहलहरू गरिराख्यौँ। हामीले महानगरपालिकाको क्रिकेट रङ्गशाला जो अल्पत्र छ, अधुरो छ, त्यो रङ्गशालालाई सम्पन्न गर्ने दायित्व पनि भरतपुर महानगरपालिकाकै हो। सरकार, हामी महानगरपालिकाको बजेटले त्यो सम्भव छैन, तर हामीभन्दा माथिको सरकारसँग, सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि समन्वय गरिकन बजेटको व्यवस्था गरेर हामीले बहुवर्षीय ठेक्काबाट यसलाई अगाडि बढाउनु पर्नेछ। त्यसर्थ रङ्गशाला निर्माणको कामलाई हामीले अगाडि बढाएका छौँ। सायद अहिलेको नीति कार्यक्रममा, सङ्घीय नीति कार्यक्रममा त्यो योजना अगाडि आउनेछ। कुरो छ, धेरै नै अब अलिकति चुनौतीपूर्ण छ। हामीले चाहिँ जहाजहरू त्यहाँनिर अवतरण गर्न, त्यहाँ उडान गर्नका लागि पनि धेरै नै चुनौतीपूर्ण छ। त्यो साँघुरो भएको कारणले गर्दाखेरि त्यसको विस्तार र स्तर उन्नति जरुरी छ। हामीले विगतदेखि नै त्यसको लागि सक्रिय पहल गऱ्यौँ। महानगरपालिकाको तर्फबाट धेरै चरणका बैठकहरू विभिन्न तह र तबकासँग, सरकारवाला पक्षसँग हामीले छलफल गरेर सबै चिजहरू यकिन गरेर हामीले माथि केन्द्रीय सरकारसँग ती प्रस्तावहरू पेश गरिसकेका छौँ। सायद अबको नीति कार्यक्रम बजेटमा एयरपोर्ट विस्तारको योजनाका विषयमा पनि सम्बोधन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसका लागि पनि आजकै दिनदेखि फेरि थप सक्रिय पहल हुने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। पालिकाको फोहोर व्यवस्थापनको कामलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र त्यसलाई निरन्तरता दिएर छिटोभन्दा छिटो अब हामीले कोरियन सरकारसँगको जो सम्झौताको कुरा छ, G2G सम्झौताको कुरा, त्यसलाई पनि छिटै अब त्यसलाई प्रक्रियामा अगाडि बढाएर अब त्यसलाई निर्माण कार्य अगाडि बढाउनेतर्फ पनि जुट्नेछ। हामी अब डे वानदेखि आज हामी हिजो हामी शपथ ग्रहण लियौँ, आज हामी पदभारी हामी ग्रहण गऱ्यौँ। आज नयाँ जनप्रतिनिधि र पुराना हामी निवर्तमान जनप्रतिनिधिहरूलाई विदाई र सम्मान कार्यक्रम पनि यहाँ गरेका छौँ। आजकै दिनदेखि अब हाम्रा यी कामहरूमा हामीले विशेष प्राथमिकताका साथ डे वानदेखि नै हामी कामको थालनी।